मलाई कसैले उठायो भने भ्लग कसको हेर्ने?
सुत्ने के बरु सपनाहरू देख्ने।
बाहिरी दुनियाँ म देख्न चाहन्न।
बगैँचाको सुन्दर फुल हौ।
मलाई चोट लाग्दाखेरि म आफ्नो लागि फिल गर्थिनँ।
योभन्दा धेरै बोल्यो भने म मन्त्री हुन्छु।
कन्ट्रोलमै छु प्यारीहरू। मान्छेहरूले मजाक उडाइरहेछ, ह्या गरिरहेछ। एउटा पेन ल्याउनुहोस् र पेपर ल्याउनुहोस्। सोसल मिडिया छोडेर भाग्दा हुन्छ। नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै बाँचिरहेको छु, ठिक छु हैन। 2-3 दिनपछि बल्ल भ्लग स्टार्ट गर्दैछु है आज। अनि त्यही हो, अहिले चाहिँ अलि रुगा खोकी लागिरहेछ। अनि त्यही भएर पनि जाँगर नलाएर न बाहिर गइरहेछु न के न के त्यस्तै भइरहेछ। तपाईहरुले देखिरहेकै कुरा हो हैन। अनि यहाँ पिम्पल आइरहेछ कि अहिले चाहिँ। म चाहिँ अहिले बिराम भइरहेको थिएँ। अनि बिराम भएपछि के गरेँ त थाहा छ? यस्तो गरेँ।
हस्पिटल खाली पेट घाँटी दुख्ने औषधि खान आएको के। डक्टर साहब, यता हाम्रो जिग्री।
औषधि खाऊ।
ए मेरो साथी, मेरो इङ्क, मेरो इङ्क के छ?
हजुर, अँध्यारो देखिँदैन होला।
देख्छ मेरो इङ्क।
हेलो गाइस,
देख्नुभयो होला नि। अनि म 3-4 दिन चाहिँ मेडिसिन नै खाएर बसिरहेको थिएँ। अनि अहिले चाहिँ मेरो ट्याटु पनि 4-5 दिन भयो होला, 5 डेज भयो। अनि यो चाहिँ अहिले अलि स्टिल रिकभर भएकै छैन। अनि उक्किन्छ क्या, अनि त्यो उक्किएको पनि छैन। अनि पानी पनि हालेकै छैन, नुहाएको पनि छैन कि म, पानी लाग्छ भनेर। त्यही हो, अब त आफ्नो केयर गर्नु पऱ्यो नि त, आफूलाई माया गर्नु पऱ्यो नि त होइन। अरू त कसले गरिदिन्छ र? आफ्नो केयर गर्नु पऱ्यो फर्स्ट अफ अल। म आफूले आफूलाई केयर गरे पो, म आफूले आफूलाई माया गरे पो तपाईँहरूलाई भ्लग ल्याउन सक्छु। तपाईँहरूले मलाई हेर्छ त होइन। अनि म नै बिरामी भएर लङ लङ भयो भने त तपाईँहरूलाई गाह्रो पर्छ नि त होइन। मलाई माया गर्ने, मलाई रियल माया गर्ने मेरो फ्यामिलीलाई त मलाई हेर्न पाएन भने आँखा टर्पिन्छ, मुटु धड्किन्छ होइन। त्यही नै हो। अनि अब चाहिँ अहिले भर्खरै स्ट्रिमिङ अफ गरेर अब खाना खान जान्छु। अनि त्यसपछि के के हुन्छ सुत्छु, त्यसपछि कोही जाँदिनँ म, सुत्छु के। म कुन प्रजातिभित्र पर्छु थाहा छ तपाईँहरूलाई? थाहा छैन? तपाईँहरूलाई थाहा छैन होला कि मलाई मात्र थाहा। म नेपालको भ्लगरहरूमध्ये सबैभन्दा अल्छी प्रजातिमा पर्छु। म यो होला के प्यारीहरू, नेपालको भ्लगरहरू खाना लिएर मुकबाङ गर्छ होइन, प्र्याङ्क गर्छ, अनि घुम्न जान्छ होइन, अनि पुरै पुरै नयाँ साथीहरूसँग मिटअप गर्छ, कहाँ कहाँ जान्छ, यहाँदेखि उहाँ जान्छ, पुरै दिनदिनै डेली लाइफमा ए उटपट्याङ देखाउँछ। म भनेको रुममा मात्रै होइन। अब त म त के गर्छु भने रुममा सुतेर मात्रै भिडियो दिन्छु कि, सुतेर मात्रै बोलेर मात्रै दिन्छु भिडियो। मन पराए पनि पराउनुहोस् होइन, मन नपराए पनि हेर्नुहोस्। मन त पराउँछ तपाईँहरूले, मलाई थाहा ढुक्क। आफूलाई माया गर्ने मान्छेहरूले त हेरिहाल्छ नि होइन। अब अरू कन्टेन्ट केही छैन भनेर भन्ला, छैन, ममा त छैन। म भनेको रुम लभर, होम सिकर, म बेड छोड्नै नसक्ने मान्छे हो म। म नानाथरी म केही ड्रामेबाज गर्नेवाला छैन। म भनेको एकदमै रुमभित्रै, रुमभित्र अनि किचनमा, रुममा, टोइलेटमा, यति हो मेरो रुटिन। केही गर्दिनँ। अब म यहीँ सुत्छु, तपाईँहरूले हेर्नुहोस् म कसरी सुत्छु, कसरी उठ्छु होइन, त्यतिमा देखाउँछु, म केही गर्दिनँ। म किन बाहिर जाँदिनँ भनेर भनौँ र तपाईँहरूलाई, मेरो लागि को छ भनेपछि मेरो फ्यामिली त हुँदै हुनुहुन्छ, फ्यामिली मेरो घरको फ्यामिलीको त कुरै नगरौँ होइन। अनि त्यसपछि म यहाँ छु, अहिले मलाई क्यामेराले हेर्दैछ, त्यसैले भिडियो गर्दैछ क्या। भिडियो गऱ्यो भने एडिट गरेर जुम्माएर बनाएर राख्ने बेला मैले नै आफैलाई हेर्छु, अनि त्यो आफूले आफूलाई हेर्छु, अनि हेरेर आउटफिट होइन कि प्यारीहरू, हेत्तेरिका आउटपुट गरेपछि तपाईँहरूले देख्छ। अनि तपाईँहरूले देखेपछि मलाई अलि लाज लाग्छ क्या, लाज लाग्छ तपाईँहरूको कमेन्ट होइन, राम्रो राम्रो कमेन्ट हुन्छ होइन। अनि कसैले मलाई जिस्कायो भने मलाई लाज लाग्छ। अनि अब बाहिर यहीँ बसेर भिडियो बनायो भने केही हुँदैन होइन, ठिकै छ। म बाहिर जान चाहन्न, मलाई बाहिरी दुनियाँ पुग्यो। गयो भने पनि कहिलेकाहीँ 1-2 महिनापछि एकचोटि जान्छु, नत्र अहिले जाँदैन, कहीँ जान चाहन्न। म रुममै मेरो दुनियाँ रङ्गिन बनाउन चाहन्छु, रुममै हराउन चाहन्छु म होइन। मलाई बाहिरको हावापानी, हावा खान्छु म झ्यालबाट। पानी पऱ्यो भने कहिलेकाहीँ भिज्न जाम्ला होइन। पानी परेको एकदम मनपर्छ मलाई। फेरि पानी पऱ्यो भने अब बर्खा नि लाग्दैछ, अब बर्खा लाग्यो भने त बाहिर जाने कुरा पनि हुँदैन। अनि त्यति नै हो है, मेरो रुममै बनाउँछु भिडियो। अनि अब फेरि बाहिर गएर किन भिडियो बनाएन नभन्नु, बाहिर गयो भने प्यारीहरू मलाई कसैले उठाएर गायब बनायो भने के हुन्छ, तपाईँहरूको हालत त खराब हुन्छ नि त होइन। मलाई कसैले उठायो भने भ्लग कसको हेर्ने, त्यही भएर म रुम बाहिर जान चाहन्न, बाहिरी दुनियाँ म देख्न चाहन्न, मलाई कोही पनि चाहिएन, तपाईँहरू हुनुहुन्छ, एकदमै खुसी छु म। क्यामेराजी हुनुहुन्छ होइन, क्यामेराजीको पनि खुट्टा अस्ति नै सुनौली जाँदाखेरि हराउनु भएको छ खुट्टा। अब मलाई साथीलाई पठाइदिनु भनेर भनेको थिएँ, अब साथीले कहिले पठाइदिनुहुन्छ। मेरो त्यति प्रब्लम हो, खुट्टा नभएर प्रब्लम भइरहेछ मेरो क्यामेराको। यहाँनिर टेबलमाथि अड्डाएर जस झन्न अड्डिँदो रहेछ र टेबलमाथि अड्डाएर यो चिल्लो पार्टमा चाहिँ अड्डिन्छ कि, अलिक बाङ्गातिङ्गो भयो भने चाहिँ अलिकति कपडा सपडातिर चाहिँ अड्डिँदैन क्या, टेबलमा मात्रै अड्डिन्छ। अनि त्यति हो, अब त्यति नै हो। यो कुराहरू जति गऱ्यो त्यति नै निस्किन्छ होइन। बरु 10 मिनटको भए पनि हालिदिन्छु म भ्लग चाहिँ, तर कन्टिन्यू चाहिँ दिनै पर्यो। म बिराम भएर अलि कन्टिन्यू दिन नसकेको हो मेरो मुटुहरू। अनि ढाड पनि डेन्जर दुखेछ कि खै के भयो मेरो ढाड। अनि मेरो सिगान आएको छ, मैले अहिले मेडिसिनहरू लिइरहेको छु। म अति नै नसक्ने भएर, किनभने योभन्दा अगाडि चाहिँ म मेडिसिनहरू खान्थिनँ क्या, म आफ्नो केयर गर्थेन, म आफ्नो लागि भन्दा पनि बढी म अरूको लागि सोच्थेँ क्या। अब चाहिँ म आफ्नो लागि सोचिरहेको छु, आफूलाई माया गर्न सिकिरहेको छु होइन। किनभने पहिलाको दिनहरूमा मलाई आफूलाई चोट लागेपछि दुख्थेन क्या, मलाई दुख्दै दुख्थेन। मलाई मेरो वरिपरि जो छ नि उनीहरू पेनमा हुँदाखेरि मलाई जति चित्त दुख्थ्यो, जति मैले पेन फिल गर्थेँ, त्यो दुखाइ फिल गर्थेँ, मलाई चोट लाग्दाखेरि म आफ्नो लागि फिल गर्थिनँ, बट अरूको लागि गर्थेँ, त्यस्तो थिएँ क्या म होइन। अब म ढुङ्गा भइसकेँ, ढुङ्गा। म अब निर्जीव वस्तु हो, सजीव वस्तु होइन, निर्जीव वस्तु। I am non living things. A living things त हो, तर मेरो मन चाहिँ अलि नन लिभिङ थिङ्स हुनेछ आइन्दा दिनदेखि। अबदेखि म कसैको लागि पनि म केही गर्दिनँ, तर फेरि मेरो मन त हुँदैन के हुँदैन, म मेरो मनलाई सक्दैन, तर म कोसिस गर्नेछु कसैको लागि म सोच्दिनँ। म यस्तो गरेर हिँड्न चाहन्छु, यस्तरी लगाम लाएर। एकजना मेरो साथीले भनेको कसरी हेर्नु प्यारी घोस्ट भनेर मेरो साथीले मलाई सम्झाएको भनेपछि यस्तो गर्ने रे, यस्तो गर्ने रे होइन, अनि यता पनि नहेर्ने रे, यता पनि नहेर्ने रे के, सिधा घोडाले जस्तो हिजो हेर्छ नि भारी बोक्ने बेला के, यस्तरी हेर्ने रे के प्यारीहरू, यस्तरी हेर्ने रे। अनि त्यही भएर म चाहिँ यता पनि हेर्दिनँ, यता पनि हेर्दिनँ, म अगाडि हेर्न चाहन्छु होइन, पछाडि पनि हेर्दिनँ। पछाडि फर्केर हेऱ्यो भने पछाडिकै पछाडि हुन्छ। सो बुझ्नुभयो होला के भन्न आँटिरहेछु मैले होइन। म फेरि अलिक ठाडे ठाडे बोल्ने खालको छुइनँ कि, म अलिक घुमाइ फिराइ बोल्छु है। कुनै कुनै कुराहरू अलि केही भयो भने अलि यस्तो दिने खालको छु कि म चाहिँ, अलि सिधै नभन्ने त्यस्तै छु। ल फ्यामिली, अलि एकछिन पछि भेटौँ, म खाना खाएर आउँछु।
हजुरहरूको प्यारी घोस्ट अहिले स्लिपिङ मोडमा हुनुहुन्छ। उहाँलाई बोल्नै गाह्रो भएको छ, सुतिरहनु भएको छ। उहाँको ढाड अलिकति कमजोर हुनुभएको छ, ढाड मात्रै दुख्नु भएको छ। ढाड दुखेर है प्यारीहरू, खै के भएको थाहा छैन, ढाड दुखेर के गर्नु पनि सकेको छैन के, रुगा नि लागिरहेछ, ढाड पनि दुखिरहेछ।
म त सुतेरै दिन्छु भनेछु। अहिले सुते पनि म सिधै 5 बजे हो कि, अहिले 12 बज्दैछ, अहिले सुत्यो भने म सिधै 5 बजे जागराम हो। मलाई राति त्यति धेरै निद्रा लाग्दैन होला, दिउँसो त प्यारीहरू म त लटार्दा पनि म उठ्दिनँ के, त्यस्तो निद्रा लाग्छ दिउँसो त। सुतेन भने नि पागल हुन्छु, पागल। त्यही हो। अब सुत्यो भने किन सुत्छु म थाहा छ? सुत्यो भने मिठो मिठो सपनाहरू देख्छु, कहाँ कहाँ पुगेको सपना देख्छु मैले। आँखा यति पनि खोल्नु मन लाग्दैन कि होइन, सुत्ने के बरु सपनाहरू देख्ने। उठेर सपनाहरू देख्नुभन्दा सुतेको सपनाहरू मिठो हुन्छ प्यारीहरू, मिठो। सुतेर भात खान्छस् कि सुत्छस् प्यारी घोस्ट भन्यो भने नि म त सुत्दिन्छु होला कि, भातै खान्न कि म त, बरु खाना कन्ट्रोल गर्न सक्छु, निद्रा कन्ट्रोल गर्न सक्दिनँ। म आफूले आफूलाई कसरी मोटिभेट गर्छु थाहा छ? प्यारी घोस्ट, तिमी बगैँचाको सुन्दर फुल हौ, सधैँ नै फुलिराख्नु भन्छु। अनि अर्को, तिमी आकाशको चन्द्रमा हौ, सधैँ चम्किरहनु भन्छु। सधैँ चम्किरहनु, यसरी नै तलक तलक तल्किनु होइन। कहिलेकाहीँ बादलहरूले ढाक्छ अनि हामीले चन्द्रमा देख्न पाउँदैन क्या। त्यस्तो सुन्दर चन्द्रमा, त्यो आकाशको चन्द्रमा देख्न पाउँछ त? पाउँदैन नि। चन्द्रमा देख्न पाएन भने औडा हुन्छ नि है। चन्द्रमा सधैँ कहाँ चम्किन्छ त है, कहिलेकाहीँ बादलहरूले ढाक्छ। तिम्रो जिन्दगी पनि त्यस्तै हुन्छ। त्यही भएर अप्स एन्ड डाउनहरू हुन्छ। आफूलाई कहिले डिमोटिभेट नगर्नु, आफूले आफूलाई माया गर्नु, कसैको विश्वास नगर्नु, अनि तिमी धेरै खुसी हुनु। तिम्रो म आफै हो कि मेरो ओन हिलर। सो म आफूले आफूलाई हिल गर्न चाहन्छु यसरी नै। तिम्रो औषधि तिमी आफै हौ। तिमी धेरै नरिसाउनु प्यारी, बेसरी रिसाउने बानी चाहिँ कम गर्नु। बेसरी रिस उठ्छ क्या म, बेसरी रिस उठ्छ क्या मलाई चाहिँ कहिलेकाहीँ। नरिसाउ के घोस्ट, नरिसाउ के प्यारी, रिसाएर काम छैन। ल फ्यामिली, एकछिन म सुत्छु। सिया, योभन्दा धेरै म बोल्न सक्दिनँ। योभन्दा धेरै बोल्यो भने म मन्त्री हुन्छु प्यारीहरू, मन्त्री।
खाना खाने बित्तिकै म दिएँ कि सुतेँ कि होइन, जिम सिम पनि छैन है। अझ त एक हप्ता भइसक्यो, एक हप्ताभन्दा ओभरै भइसक्यो। अनि त्यो सुतेँ, अनि त्यसपछि उठेँ, अनि कपडा धोएँ, नुहाएँ, अनि त्यसपछि मम्मीलाई सन्चो छैन, अनि खानासाना बनाएँ, किचनमा हेल्प गरेँ मम्मीलाई। मम्मी चाहिँ बिरामी हुनुभएको कि मेरो मम्मी, अनि त्यही भएर घरमा चाहिँ तिनजना छौँ कि म, सानो भाइ पनि बिरामी छ, मम्मी, म चाहिँ बिरामी भइरहेछु। अलि ठिक छु म, मेरो फ्यामिलीभन्दा चाहिँ अलिक ठिक छु म। अनि त्यसपछि भर्खरै यहाँ आएर बसिरहेको छु। यो दुनियाँ देखेर म डाउन भइसकेको छु। मेरो मेन्टल पनि ठिक छैन, मेरो हेल्थ पनि ठिक छैन। फेसबुक युज गर्दिनँ। मेरो जति पनि भिडियोहरू फेसबुकतिर देख्नुहुन्छ नि तपाईँहरूले, त्यो सबै मेरो फेक आइडीहरू हो। टिकटकमा एक्टिभ छु म। अनि त्यसपछि यही हो मेरो नयाँ च्यानल। अनि त्यसपछि अरू केही छैन। इन्स्टा अलिअलि युज गर्छु, अरू केही युज गर्दिनँ। सो टिकटक पनि मैले जब स्ट्रिमिङ अन गर्छु, भिडियोहरू पोस्ट गर्छु, त्यति बेला मात्रै एक्टिभ हुन्छु। फेसबुकमा त झन् म एक्टिभै छैन। अनि इन्स्टामा पनि जहिले जहिले भिडियोहरू फोटोहरू राख्दाखेरि मात्र एक्टिभ। अनि मेरो दिदीबहिनीहरूसँग कहिलेकाहीँ बोल्न जाँदाखेरि एक्टिभ हो। अनि मेन चाहिँ युट्युबमा भिडियो, युट्युबमा पनि त्यति धेरै एक्टिभ होइन, भिडियोहरू राख्दा मात्रै एक्टिभ।
भगवान शिवजीको ट्याटु रूपमा भाइरल भइरहेको छ।
भाइरल चाहिँ कहाँ भयो? देखिहाल्छ सोसियल मिडियामा, देख्दैन? तपाईँहरूले भिडियो हालेको पनि मैले देख्छु, मैले हालेको पनि तपाईँहरूले देख्दैन?
टिकटक र भ्लगिङ दुनियाँमा घोस्ट नामले निकै चर्चित दाङकी लेडी क्रिएटरले
हेर्नु न, अनुहार पनि बिगारेर कस्तो बनाइदिएछ, बनाइदिएछ, गराइदिएछ कि मेरो एआईले फोटो।
उनले प्रेमीको त्यो ट्याटुलाई मेटाउन नसकेपछि त्यही स्थानमा भगवान शिवजीको महाशक्तिशाली ट्याटु खोपेर नयाँ सुरुवातको कडा संकेत दिएकी छन्।
के यो शिवजीको ट्याटु हो? शिवजीको ट्याटु चाहिँ कहाँ छ? के रिपोर्टर बन्नु हो? गुवाजै रहेछ नि म्याकुरी। यसलाई रङ देखायो भने उयो होइन भन्छ जनताहरूले। जनताहरूले यो शिवजीको होइन, गौतम बुद्धको भन्छ।
भनेर त्यो कन्टेन्ट निकाल्नलाई उसको कन्टेन्ट हेर्नु त, राम्रो राम्रो कन्टेन्टको पछाडि छ दुनियाँ। कहाँ सुटेछ, कसको बुढी कोसँग पहिला भागेछ, कसको बुढाले को बिहा गरेछ, कहाँ रक्सी खाएर उट्टान फर्किरहेछ। म केही भन्दिनँ, म केही बोल्दिनँ यार, म त सक्दिनँ। जति बोल्यो उति दिमाग तात्छ, त्योभन्दा बरु नबोलेर शान्त। बुद्ध भगवान्को चेला भएर होला होइन, भक्त भएर होला होइन, मलाई रिस उठ्न पनि छोडिसक्यो होइन। मलाई रिस पनि उठ्दैन, म रुँदा पनि रुँदिनँ, म धेरै हाँस्दा पनि हाँस्दिनँ, लिमिट कन्ट्रोलमै छु प्यारीहरू। त्यो ट्याटु आर्टिस्टले कति दुःख गरेको छ बिचरा यार, कति दुःख गरेको छ। Non stop 19-20 hours, not a joke के प्यारीहरू। एउटा यो ट्याटु बनाउनुलाई होइन, कभरअप हान्नुलाई कति साह्रो स्ट्रगल गर्छ। I really respect my tattoo artist है। यति धेरै थ्याङ्कफुल अनि यति धेरै रेस्पेक्ट छ कि मेरो मनमा होइन, त्यो भन्न पनि सक्दिनँ कि त्यो मेरो ट्याटु आर्टिस्टको लागि। मान्छेले मजाक उडाइरहेछ, ह्या गरिरहेछ। हे भगवान्, कामै होइन होइन, मान्छेको कामै हो मजाक उडाउने होइन, उडाउनुहोस्। तपाईँहरूलाई म के इक्जाम्पल दिन्छु भने होइन, यो ट्याटु अब कुन एङ्गल यस्तो यस्तो देख्छ भनेर भन्छ नि, कमेन्टहरूतिर पनि भन्नुहुन्छ। नयाँ यस्तोवाला स्किनमा न्यू चिज खोप्नु र कभरअप गर्नुमा भएकै चिजलाई पुटाल गरेर सजाउनुमा कति गाह्रो हुन्छ, तपाईँहरूले एकचोटि ट्राई गर्नुहोस् न प्लिज है। म मेरो दिदीबहिनीहरूलाई त भन्दिनँ, जसले चित्त बुझाउनु भएको छैन उहाँहरूलाई म भन्छु कि एउटा पेन ल्याउनुहोस् र पेपर ल्याउनुहोस्, भकुन्डो बनाउनुहोस्, कालै बनाएर रङ्गाइदिनुहोस् भकुन्डो बनाएर होइन। अनि त्यो सकेपछि फेरि त्यो भकुन्डोलाई ढाक्नुलाई जे भए पनि कोर्नुहोस्, त्यसलाई ढाक्नुलाई माथिबाट एउटा फुल बनाउनुहोस् त नमेटेर, कस्तो देख्छ। आफूले एक्सपेरिमेन्ट गर्ने हो, त्यसपछि मात्र अरूलाई जज गर्ने हो। मलाई जज गर्नुहोस्, it's okay, but मेरो हातमा जसले पनि ट्याटो बनाउनु भएको छ नि, मेरो जुन रिसेन्ट टाइमको आर्टिस्ट, उहाँलाई डिसरेस्पेक्ट गरेर कुन चाहिँ आर्टिस्टले बनाएको भनेर कमेन्ट पनि यहाँ देखिरहेको थिएँ कि मेरो सर्कलको मान्छेहरूलाई डिसरेस्पेक्ट गरेको मलाई मन पर्दैन। I swear प्यारीहरू, मनै पर्दैन कि। हेर्नु यहाँ पढ्नु यस्तो रे, यो ट्याटु कुन आर्टिस्टले हानेको हौ यस्तो रे, यहाँ भएको भए यो आर्टिस्टले बनाएको हो भनेर मैले राम्रोसँग लेसन दिन्थेँ क्या, राम्रोसँग बुझाउँथेँ क्या, गाली पनि गर्थेन, एक शब्द गाली पनि गर्थेन। ल पेपर र पेन्सिल लिएर म गर्न लाउँथेँ, अघि भने नि त्यस्तै। ल फ्यामिली, यस्तो कुराहरू वाइहरू कुराहरू छोड्ने भए यस्तो कुराहरू सहनु पनि पर्छ होइन। सोसियल मिडियामा आएपछि तर कुरा गर्दा कुरै निस्किहाल्यो क्या फ्यामिली। अनि त्यही हो, अब सोसियल मिडियामा आएर यस्तो कुराहरू पच्न सकेन, पचाउन सकेन भने, त्यो निल्न सकेन भने प्यारीहरू सोसियल मिडिया छोडेर भाग्दा हुन्छ, त्यति भन्छु म त। ल प्यारीहरू, सिया, लभ लभ।